तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। गीतामा कृष्ण भगवानले भन्नुभएको छ, त्यो सतत प्रयासमा यो मनलाई नियन्त्रण गर्ने काम गर्यो भने त्यो आनन्द भन्ने, त्यो शान्ति भन्ने, त्यो प्रेम भन्ने आफैभित्र स्फुरित हुन्छ, आफैभित्र प्रस्फुटित हुन्छ, आफैभित्र प्राकट्य हुन्छ, आफैभित्र पल्लवित हुन्छ, आफैभित्र पुष्पित हुन्छ। त्यही भएर सबभन्दा पहिला मनको नियन्त्रणको प्रयास गर्नु पर्यो। मनको नियन्त्रणको प्रयास भने के भन्दा मनको नियन्त्रणको प्रयास भनेको ध्यान हो। ध्यान भनेको के हो नि डाक्टर साहब? अब हजुरले उपचार गर्दाखेरि विचार गरिबक्स्यास, ध्यान भनेको जीवनको हर पल हर क्षणमा ध्यान चाहिन्छ। डाक्टर साहब, हजुरले चाहिँ शल्यक्रिया गर्दाखेरि बिरामीलाई हजुरले थोरै पनि एक मिनट ध्यान भङ्ग गरिदिइबक्स्योस् त त्यो शल्यक्रिया विफल हुन्छ। यही हो जीवन विज्ञान भने। हजुरले खाना खाने बेलामा मोबाइल चलाएर खानुभयो भने तपाईँलाई चाहिने शरीरले जति इन्जाइमहरू उत्पादन गर्नुपर्छ, डाक्टर भोला रिजालको अगाडि मैले के भनौँ, यहीँ सोध्नुहोस्, त्यो उत्पादन हुन सक्दैन। किनभने तपाईँको मन खानामा हुनुपर्ने, तपाईँको मन कहाँ गयो? मोबाइलमा गयो। तपाईँको ध्यान भङ्ग भयो। तपाईँ खाना खाने बेलामा खानामा ध्यान दिनुहोस्। ध्यान भनेको त्यही हो। तपाईँ चाहिँ गाडी चलाउने बेलामा तपाईँले अन्त ध्यान दिनुभयो भने गाडी दुर्घटना हुन्छ। अक्सर गाडी दुर्घटना कसरी भएको छ भने तपाईँले ध्यान अन्त लगेर। त्यही भएर तपाईँले खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे गर्दा पनि जुन विषयमा एकाग्र बन्नुहुन्छ नि, त्यो प्रक्रियालाई ध्यान भनिन्छ। ध्यान भनेको वास्तवमा मानस दर्शन हो। मानस दर्शन भनेको चाहिँ के भन्दाखेरि मनको अवस्थितिलाई बुझ्ने। तपाईँ एउटा पार्टीमा जानु पर्यो भने कति पटक ऐना हेर्नुहुन्छ भन्नुहोस् त? कम्तीमा 15 पटक हेर्नुहुन्छ। यता पनि नमिलेको, आइब्रो पनि मिलाएको छैन, यता नि मिलाएको छैन, साडी यता मिलाएको छैन भन्नुहुन्छ यहाँहरू। एक पटक कुनै पार्टीमा जानु पर्यो भने 15 पटक ऐना हेर्नुहुन्छ। बाह्य स्वरूपलाई हेर्न दिनको 15 पटक हेर्नुहुन्छ ऐना। तपाईँले भित्री स्वरूप कहिल्यै ऐनाले हेर्ने कोसिस गर्नुभएको छ? कहिले हेर्नु भएको छ? हेरेको छैन। बाहिरको ऐनामा तपाईँ बार बार आफूलाई आफ्नो स्वरूपलाई हेर्नुहुन्छ, त्यो बाहिरी दर्पण भयो, त्यो चाहिँ देह दर्शन भयो। त्योभन्दा पर भित्री दर्पणले आफ्नो मनलाई हेर्ने तरिकालाई मानस दर्शन भनिन्छ। त्यो मानस दर्शनलाई ध्यान भनिन्छ। This is the meditation, यही हो। This is the contemplation, this is the access to get the pinnacle, this is the access to get the salvation. यही हो मुक्तिको द्वार। ध्यानभन्दा संसारमा ठुलो कुरो केही छैन। चाहे शिवको स्वरूप, चाहे साकार स्वरूपमा निष्कल ब्रह्म, शिवपुराणले शिवजीलाई निष्कल ब्रह्म भनेको छ। निष्कल ब्रह्मको स्वरूप साकार स्वरूपमा रुद्र हो या शङ्कर हो। शङ्करले ध्यान गरेर बस्नु भएको छ। के को ध्यान? शङ्करले के सङ्केत गर्नुभएको छ? के को ध्यान गर्नुभएको छ भन्दा शङ्करले तिम्रो मन नियन्त्रण गर भनेर हामीलाई संसारलाई सङ्केत दिएको हो। त्यो ध्यानको पछाडि मन विज्ञानलाई बुझ भन्ने सन्देश दिनुभएको छ। त्यसै गरी कृष्ण भगवानले ध्यान योगको चर्चा गर्नुभयो। किन ध्यान योगको चर्चा भनेको मनको नियन्त्रणका लागि भन्नुभयो। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिणा, आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिणा, काम रूपेण कौन्तेय दुष्प्रेरणा नलिन स्वयं। त्यही भएर सबभन्दा पहिला आफूलाई हेर्ने काम गर्नुहोस्। आफूलाई हेर्ने विज्ञानको नाम, आफ्नो मानसिक अवस्थाको बोध गर्ने विज्ञानको नाम ध्यान हो। ध्यान नभएपछि के हुन्छ? मान्छे डिसोसिएटिभ डिसअर्डरमा पुग्छ, एङ्जाइटी डिसअर्डरमा पुग्छ। डाक्टर साहब यही हुनुहुन्छ। एङ्जाइटी डिसअर्डरको अन्तिम अवस्था भनेको डिप्रेसन हो। त्यो डिप्रेसनको सुरुवात विचारबाट हुन्छ। त्यो विचारको नियन्त्रण गर्ने तरिका के हो भन्दा ध्यान हो। तर सबै औषधिको चाहिँ विषय भनेको ध्यान हो। डाक्टर साहब यही हुनुहुन्छ। हामीलाई लाग्ने रोगको 20% मात्रै शारीरिक हिस्सा हो भने 80% मानसिक हिस्सा हो। हाम्रो रोगको 80% कारण भनेको मन हो। डाक्टर साहबलाई सुन्नु चाहिँ हुनुहुन्छ। 10% कारण मात्र शरीर हो। हामीलाई शरीरमा रोग लागेको छ, यस्तो दुख्यो उस्तो दुख्यो इत्यादि भन्छौँ, तर यो मनको अस्तव्यस्तताले गर्दा हो। सबभन्दा पहिला मनको विज्ञान नबुझिकन तपाईँले पुराण सुने पनि काम छैन, कथा सुने पनि काम छैन, तीर्थ गरे पनि काम छैन, व्रत बसे पनि काम छैन। सबभन्दा पहिला आफूलाई बुझ्नुहोस्। मैले हिजो म को हो भनेर परिचय दिलाएँ, आज तपाईँले मनको विज्ञान बुझ्नुहोस्। मनको विज्ञान बुझेपछि तपाईँ आध्यात्मिक आफै बन्नुहुन्छ, तपाईँ शिखर चुम्नुहुन्छ। मनको विज्ञान बुझ्नुभयो भने तपाईँ भौतिकवादमा अल्बर्ट आइन्स्टाइन बन्नुहुन्छ। तपाईँ मनको विज्ञान बुझ्नुभयो भने अध्यात्म विज्ञानमा तपाईँ बुद्ध बन्नुहुन्छ। भौतिक विज्ञानमा आइन्स्टाइन बन्ने र अध्यात्म विज्ञानमा बुद्ध बन्ने त्यो प्रक्रिया भनेको मन हो। त्यसैले परिस्थिति र मनस्थितिको बिचको तादत्म्यता भएन भने, म फेरि पनि भन्छु, तपाईँले मनस्थिति एउटा राख्नुहुन्छ, परिस्थिति अर्कै बन्छ। त्यो परिस्थिति र मनस्थितिको बिचको तालमेल भएन भने तपाईँलाई चिन्ता हुन्छ, तपाईँमा विचार उत्पन्न हुन्छ, नेगेटिभ विचार। त्यो नेगेटिभ विचार उत्पन्न हुँदाखेरि कोर्टिसोल जस्तो चाहिँ न्युरोकेमिकल, डाक्टर साहब यहीँ हुनुहुन्छ, नेगेटिभ हर्मोनहरू रिलिज हुन्छ। त्यो रिलिज भइसकेपछि के हुन्छ? तपाईँको चित्तमा वृत्ति हुन थाल्छ। चित्त वृत्ति भएपछि नकारात्मक सोच्न थाल्नुहुन्छ, बढ्दै जान्छ, चिन्तन हुन्छ, चिन्तन बढ्दै गयो चिन्ता हुन्छ, चिन्ता बढ्दै गयो एङ्जाइटी डिसअर्डर भयो, त्यो बढ्दै गयो अनि डिप्रेसनको शिकार भयो। त्यो डिप्रेसन अन्तिम अवस्थामा पुग्यो, मान्छे पागल भयो। पागल बन्नका लागि विचार शुद्धिकरण चाहिन्छ। विचार शुद्धिकरण गर्नका लागि मानिसलाई ध्यान चाहिन्छ। परिस्थिति जस्तो भए पनि मनस्थिति नबिगार्नु विचारको नियन्त्रण भनेको त्यो। विचार नियन्त्रण नगर्नका लागि सबभन्दा पहिला हाम्रो दर्शनले के भनेको छ? भजन। दुईटा कुराको शुद्ध गर्नुहोस्, जीवन शुद्ध हुन्छ। त्यो भनेको कि भजन शुद्ध गर्नुहोस् कि भोजन शुद्ध गर्नु। त्यही हो रस भनेको, त्यही हो कृष्णले रास भनेको। जहाँ रस छ नि डाक्टर साहब त्यहाँ रिस छैन, जहाँ रिस छ नि त्यहाँ रस छैन। जीवनमा रिस छैन, जीवनमा रसले चल्ने काम गर्नु, त्यो रसले चल्ने प्रक्रिया त्यो आफैभित्र छ। हामी भन्छौँ हामी सुखको स्रोत अरूलाई मान्छौँ। फलानुले केही भन्छ कि, फलानुले दियो भने खुसी हुने, फलानु रिसायो भने दुखी हुने। स्रोत भनेको अरूलाई मानिरहेको छौँ हामीले। सुखको स्रोत भनेको आफैलाई मान्नुपर्छ। त्यो आफैलाई मान्ने प्रक्रियालाई अध्यात्म विज्ञान भनिन्छ। अध्यात्म विज्ञानको पहिलो सूत्र भनेको मनोविज्ञानबाट सुरु हुन्छ। मनोविज्ञानको पहिलो सूत्र भनेको ध्यानबाट सुरु हुन्छ। त्यसैले सबभन्दा पहिला भोजन शुद्धिकरण गर्नका लागि भजन शुद्धिकरण गर्नु पर्यो। भजन भने के भन्नुहोस् त? भजन भने बुझ्नुहुन्छ? भजन भनेको जुन चिजलाई भजिन्छ, जसको गुणगान गाइन्छ, जसको अत्यन्त आत्यन्तिक प्रशंसा भन्छ, या अध्यात्म विज्ञानले पुष्टि भक्तिको आयामको पहिलो अवस्था भनेको आत्यन्तिक प्रशंसा। आत्यन्तिक प्रशंसा भनेको भजन हो। जुन चिजले तपाईँलाई आनन्द दिन्छ त्यो चिजलाई बार बार दोहोऱ्याउनु त्यो चाहिँ भजन हो। जुन चिजलाई, फेरि पनि म दोहोऱ्याएर भन्छु, जुन चिजले तपाईँलाई आनन्द दिन्छ त्यो चिजलाई बार बार दोहोऱ्याउनु त्यो चाहिँ भजन हो।